नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी सुरक्षाका विषयमा कुराकानी गर्नेछौँ। खास गरी सुरक्षा बहुआयामिक विषय भएकोले यसमा मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौतिक, सामाजिक, आर्थिक, सांस्कृतिक र मानवीय पक्ष समेटिन्छ। खास गरी हरेक देशले आफ्ना आधारभूत मूल्य मान्यता, त्यसमा आधारित राष्ट्रिय आकांक्षा अनि अति महत्त्वपूर्ण राष्ट्रिय हितका लागि चाहिँ पहिचान गरेको हुन्छ। त्यस्तो पहिचानको सम्वर्धन, संरक्षण गर्नका लागि सुरक्षा नीति बनाएको हुन्छ। यस्तो सुरक्षा गर्नका लागि खास सुरक्षा संयन्त्रको समेत खडा गरिएको हुन्छ। यी संस्थाहरूले कसरी काम गर्छन्, खासमा यी संस्थाहरूका चुनौतीहरू के हुन्, नेपालका सन्दर्भमा आन्तरिक र बाह्य सुरक्षाका चुनौती के हुन्, यसलाई कसरी समाधान गर्ने गरिएको छ, त्यो सुरक्षा चुनौती व्यवस्थापनका सन्दर्भमा के भइरहेको छ र थप हुनुपर्ने के हुन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि सशस्त्र प्रहरी बल नेपाल पूर्व एआइजी राजेश श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद केशव शर्माजी, नमस्कार।
यो सुरक्षा भने त अलिक बहुआयामिक विषय होला। राष्ट्रिय अखण्डता पनि जोडिने भयो, सामाजिक, भौतिक, आर्थिक, सामाजिक, मानवीय सबै पक्ष समेटिने भयो। आम मान्छेले चाहिँ अलिकति आम मान्छेले बुझ्नु पर्यो भने सुरक्षा भने चाहिँ के बुझ्ने?
धन्यवाद केशव शर्माजी। सर्वप्रथम त मेरो आफ्नो विचार राख्नको लागि जुन समय सगरमाथा टेलिभिजनमा प्रदान गरिदिनु भयो त्यसको लागि चाहिँ म सगरमाथा टेलिभिजन परिवारप्रति, यहाँ र सगरमाथा टेलिभिजनप्रति चाहिँ हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। सुरक्षा भन्ने कुरा चाहिँ कस्तो हो भने सुरक्षा भनेको एउटा अनुभूति पनि हो। सुरक्षा यति परिभाषा गर्न यति जटिल छ, त्यसलाई चाहिँ एउटा सेन्टेन्स अथवा चाहिँ एउटा प्याराग्राफ अथवा चाहिँ दुई पाना चार पानामा हामीले त्यसलाई चाहिँ परिभाषित गर्न सक्दैनौँ। त्यो चाहिँ अनुभूति हो, म सुरक्षित छु भन्ने महसुस हुनु पर्यो, त्यो नै सुरक्षा हो। किनभने परिभाषित गर्ने बेलामा चाहिँ फ्रिडम फ्रम वान्ट र फ्रिडम फ्रम फियर भन्छ। किन कुनै पनि किसिमको डरबाट स्वतन्त्र हुनु नै त्यो चाहिँ सुरक्षा हो अथवा सुरक्षित हुनु हो भनिन्छ।
भनेको सम्पूर्ण तौरले भयमुक्त वातावरणमा बाँच्नु अथवा भयमुक्त हुनु भने चाहिँ सुरक्षा हो।
हजुर हजुर हजुर।
अनि राष्ट्रिय सुरक्षा भने चाहिँ
राष्ट्रिय सुरक्षा भनेको चाहिँ कुनै पनि मुलुकको आफ्नो एउटा अघि पनि यहाँले अघि पृष्ठभूमिमा जुन चर्चा परिचर्चा गर्नुभयो, सार्वभौमिकता, राष्ट्रिय अखण्डताको कुराहरू जुन जोड्नुभयो, राष्ट्रिय एकताको कुरा, राष्ट्रको स्वतन्त्रताको कुरा। अब त्यो स्वतन्त्रता किनभने कुनै पनि मुलुक भनेको एउटा चाहिँ आइडेन्टिटी, एउटा पहिचान पनि हो। किनभने अन्तर्राष्ट्रिय हामी त एउटा ग्लोबल एउटा प्लेटफर्ममा छौँ। एउटा त्यो प्लेटफर्ममा चाहिँ यो विश्व जगतमा चाहिँ हाम्रो नेपाल भनेर जुन हामीले जुन चिनारी हो, त्यो चिनारीलाई जोगाउनको लागि चाहिँ हामी पहिलेबाट आफू सुरक्षित हुनु जरुरी छ। हामी सुरक्षित भए भने चाहिँ जुन किसिमको बाहिरबाट जुन किसिमको एउटा अतिक्रमण हुन सक्ने अथवा चाहिँ इन्टरफेरेन्स हुन सक्ने अथवा इन्टरभेन्सन हुन सक्ने किसिमको कुराबाट हामी चाहिँ सुरक्षित हुन्छौँ अथवा त्यसलाई चाहिँ बचाउ गर्न सफल हुन्छौँ। किन भन्दाखेरि prevention is better than cure भन्छ। र त्यसले गर्दा
भनेको राष्ट्रिय सुरक्षाले वर्तमानमा मात्र होइन, भविष्यमा हुन सक्ने खतराको त्यो कुरालाई पनि ध्यान दिने भयो, होइन त?
एकदमै यहाँले एकदम सही कुरा गर्नुभयो। किनभने एन्टिसिपेसन भनिन्छ। किन पछि दीर्घकालीन रूपमा चाहिँ कुनै पनि किसिमको एउटा अहिले घटेको कुनै पनि सानोभन्दा सानो घटना मैले यहाँलाई भनौँ, किन अहिलेको विश्व भनेको यति एउटा विकसित र एउटा चाहिँ यति आधुनिकता अघि बढिसकेको छ र यति आधुनिकता अघि बढिसकेको छ कि हामीले सुरक्षालाई चाहिँ एउटा एकदमै सुरक्षा मात्रै भनेर चाहिँ सुरक्षा हुँदैन, त्यसको चाहिँ बहुआयामिक पक्षहरूलाई पनि चाहिँ हामीले सम्बोधन गर्न सक्ने स्थितिमा हाम्रो चाहिँ प्रिपेरेसन हुनुपर्छ। किनभने if we fail to prepare, we are preparing to fail. हामीले अहिले तयारी गर्न सकेनौँ भनेदेखि त्यसको भविष्यमा आउन सक्ने खतरालाई पनि हामी चाहिँ त्यो एन्टिसिपेट गर्न सक्दैनौँ, अनुमान लगाउन सक्दैनौँ। र त्यो अनुमान लगाउन नसकेर हाम्रो तयारी नपुग्ने बित्तिकै हामी सुरक्षित कति हुन्छौँ भन्ने कुरा नै प्रश्न चिन्ह उठ्ने हुन्छ। र त्यसले गर्दा राज्यले आफ्नो आफ्नो एउटा सुरक्षा चाहिँ नीति बनाएको हुन्छ र सुरक्षित भएर चाहिँ विश्वमा आफ्नो चिनारी, आफ्नो अस्तित्व, एउटा इन्टरनेसनल सिस्टम is anarchy भन्छ। किन भन्दा सोभरेन रूपमा चाहिँ सबै मुलुकहरू इक्वल हुन्छन्, समान हुन्छन्, सार्वभौमिक हिसाबले चाहिँ सबै मुलुक समान हो। हुन त हाम्रो विज्ञहरूले, विद्वानहरूले पावर एसिमेट्री अथवा शक्तिको चाहिँ यो जुन भेदभाव अथवा शक्तिको चाहिँ असामान्यता छ भन्ने हिसाबले पनि कुरा गर्छन्। तर इन्टरनेसनली, अन्तर्राष्ट्रिय रूपमा चाहिँ थ्योरिटिकल्ली चाहिँ सबै मुलुकहरू सार्वभौम रूपमा समान हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही हुनाले समान हिसाबले नै हामीले समान रूपमा प्रस्तुत हुनको लागि इन्टरनेसनल प्लेटफर्ममा समान रूपमा प्रस्तुत हुनको लागि चाहिँ हामी कति सुरक्षित हुनुपर्छ र कस्तो किसिमको सुरक्षा नीति अवलम्बन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ दर्शाउँछ।
भनेको सुरक्षाको प्रत्याभूति हुनका लागि चुनौतीहरू के हुन् भन्ने विषयमा चाहिँ पहिले नै जानकार हुनु पर्यो।
हजुर हजुर।
त्यसरी हेर्दा नेपालका सन्दर्भमा चाहिँ आन्तरिक सुरक्षा चुनौतीहरू चाहिँ के हुन् खास?
नेपालको सन्दर्भमा चाहिँ आन्तरिक सुरक्षा चुनौती चाहिँ अब जुन हामीले चाहिँ अब विश्वका विभिन्न मुलुकहरूमा जुन देखिरहेको छौँ चुनौतीहरू, करिब त्यही किसिमको चुनौतीहरू छन्। किनभने पहिले चाहिँ अब हामीले चाहिँ कन्भेन्सनल सेक्युरिटी थ्रेट अथवा परम्परागत चुनौतीको कुरामा बढी हामी फोकस हुन्थ्यो भने अहिले अब यो 1990 भनौँ कोल्ड वारको जुन अन्त्य भयो त्योभन्दा पछाडि हुन त अब यो फ्रान्सिस फुकुयामाले त इन्ड अफ हिस्ट्री भनेर पनि 1990 पछि लेख्नुभएको थियो। पछि त्यसमा विभिन्न विज्ञहरूको, विद्वानहरूको, विभिन्न किसिम स्कलरहरूले चाहिँ त्यसमा आफ्नो आफ्नो किसिमले चाहिँ त्यो एउटा त्यो किसिमले पनि व्याख्या गरेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो सुरक्षा चुनौतीको सन्दर्भमा कुरा गर्दा चाहिँ अहिले आउँदाखेरि चाहिँ नन ट्रेडिसनल सेक्युरिटी थ्रेट नै सबैभन्दा बढी चाहिँ प्रिभेल गरेको चाहिँ अवस्था देखिन्छ। किनभने अझ हामीले चाहिँ 2001 को चाहिँ जुन सेप्टेम्बर 11 मा जुन अमेरिकाको ट्विन टावरदेखि विभिन्न स्थान सातवटा स्थानहरूमा जुन टेररिस्ट एट्याक भयो त्योभन्दा पछाडि त अमेरिकाले चाहिँ ग्लोबल वार अन टेरोरिजम भनेर नै त्यो किसिमको विश्वव्यापी एउटा अभियानै छेड्यो। त्यसपछि इभन जुन हाम्रो संयुक्त राष्ट्र सङ्घ छ, संयुक्त राष्ट्र सङ्घले पनि त्यही किसिमको चाहिँ आफ्नो त्यो रिजोल्युसनहरू, त्यही किसिमको चाहिँ अब यो जेनरल एसेम्ब्ली भनौँ अथवा सेक्युरिटी काउन्सिल भनौँ, त्यहाँबाट विभिन्न किसिमको यसलाई चाहिँ त्यो विश्वकै सुरक्षाको अवधारणालाई जुन किसिमले अगाडि बढाउन जुन सहजीकरण गर्न सजिलो हुन्छ त्यो किसिमको अवधारणा पनि संयुक्त राष्ट्र सङ्घले चाहिँ अवलम्बन गरेको छ। र त्यही अन्तर्गतमा हामी नेपालले पनि चाहिँ जुन ट्रेडिसनल सेक्युरिटी थ्रेट, त्यसपछि नन ट्रेडिसनल सेक्युरिटी टेरोरिजमको कुरा गरौँ।
भनेको दक्षिण एसियामा पनि आतङ्कवाद, राष्ट्रमाथि हमला, हात हतियार ओसार पसारमा वृद्धि लगायतका चुनौतीहरू थपिँदै गएको हुन् अहिलेको सन्दर्भमा चाहिँ।
यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब हामीले सुरक्षालाई एउटा केन्द्रबिन्दुमा राखेर कुरा गर्दाखेरि चाहिँ चाहे त्यो साउथ चाइना सीमा भएको कुनै पनि घटना होस् अथवा म्यानुभरिङ होस् अथवा इन्डो पेसिफिक रिजनमा भएको कुनै पनि घटना होस् अथवा त्यो डेड सीमा होस् अथवा रेड सीमा होस् अथवा मेडिटेरेनियन सीमा होस्, जुनसुकै किसिमको चाहिँ त्यो किसिमको क्षेत्रमा भएको सानोभन्दा सानो म्यानुभरिङले, सानोभन्दा सानो घटनाहरूले पनि नेपालको चाहिँ राजनीति, अर्थ र सम्पूर्ण यो व्यवस्था, यो सुरक्षा, यो सबै क्षेत्रमा चाहिँ त्यसले प्रभाव पार्ने हुने हुनाले पनि हामीले चाहिँ त्यो हिसाबले पनि बुझ्न जरुरी छ। मैले यहाँलाई एउटा कुरा के प्रश्न पारौँ भने अहिलेको सुरक्षा भनेको हामीले चाहिँ सुरक्षा भनेको एउटा मिलिट्री पावरको हिसाबले अथवा चाहिँ एउटा प्रहरीको ल इन्फोर्समेन्टको हिसाबले मात्र बुझ्यौँ भने चाहिँ हामी गलत हुन्छौँ। किन मैले त्यो कुरा भन्दैछु भने अहिले 1994मा यो महबुबुल हक भनेर अनि त्यसपछि अमर्त्य सेन जो नोबेल प्राइज पनि जितिसक्नु भएको उहाँले, अमर्त्य सेनले, अनि उहाँहरूले चाहिँ एउटा ह्युमन डेभलपमेन्ट रिपोर्ट भन्ने दिनुभयो। UNDP United Nation Development Programme अन्तर्गतको त्यो उसमा चाहिँ रिसर्च गर्दाखेरि चाहिँ अनि human security issues and concern अथवा ह्युमन सेन्ट्रिक सेक्युरिटी एप्रोचलाई चाहिँ बढी प्राथमिकतामा राख्ने किसिमको चाहिँ त्यो बेलादेखि चाहिँ एउटा विश्वव्यापी एउटा नोसन, एउटा सेक्युरिटीमा त्यो किसिमको नोसन चाहिँ डेभलप भएको हामी पाउँछौँ। किनभने पहिले त हामी बढी स्टेट सेन्ट्रिक थियौँ, इन्टर स्टेट वारमा बढी हामी चाहिँ केन्द्रीकृत थियौँ भने अहिले चाहिँ इन्ट्रा स्टेट वार, अहिले इन्ट्रा स्टेट वार भन्नाले विभिन्न किसिमको समस्याहरू जुन यहाँले चाहिँ आन्तरिक चुनौतीको, आन्तरिक सुरक्षा चुनौतीको कुरा गर्नुभयो, चाहे त्यो इन्टरनल विभिन्न किसिमको जातीय को नाममा अथवा यो जिनको नाममा अथवा रेसको नाममा, विभिन्न किसिमको नाममा चाहिँ यो समुदायभित्र नै किसिमको विभिन्न किसिमको उत्पन्न जुन समस्याहरू छ त्यसले पनि चाहिँ हाम्रो आन्तरिक सुरक्षालाई त्यसले प्रभावित गरिरहेको छ, त्यो चुनौती बढाउने काम गरिरहेको छ।
राष्ट्र राष्ट्रका बीचमा त्यो चुनौतीमा जस्तो यो राजनीतिमा अपराधीकरण अनि अपराधमा राजनीतिकरण पनि बढ्दै गएको छ भन्छन् क्या नेपालमा आम मान्छेहरूले। यसो आम मान्छेहरूको कुरा गर्यो भने त्यसले तपाईँले त्यो समुदाय समुदाय बिचमा को द्वन्द्वले सुरक्षा चुनौती चाहिँ थप्या छ भनिरहँदा यो राजनीतिमा अपराधीकरणले चाहिँ त्यसलाई बढावा दिने काम गरेको छ भन्छन्, त्यसो हो?
यसमा चाहिँ अब हामीले अहिलेसम्म गतिविधिहरूलाई विश्लेषण गर्ने हो भने हाम्रै नेपालको सन्दर्भमा पनि विभिन्न एउटा जो देशकै विकास गर्छु, समृद्धि ल्याउँछु, नेपाली जनतालाई चाहिँ सुख शान्ति समृद्धितर्फ लान्छु भनेर जुन एउटा प्रतिबद्ध भएर लागेका राजनीतिक व्यक्तित्वहरू छन्, उनीहरूको पनि विभिन्न किसिमको आपराधिक गतिविधिहरूमा चाहिँ संलग्नताहरू देखिएको छ। अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले कतिपय अवस्थामा भन्छौँ, अब जस्तै अन्डर कभर एउटा क्राइमको सिचुएसन अथवा चाहिँ अन्डर ओल्ड भनौँ, अन्डर ओल्ड, अब त्यो किसिमको एउटा ऊ पनि चाहिँ सँगसँगै चाहिँ अगाडि बढिरहेको भन्ने कुरा हामी सुन्छौँ। अब त्यस्तै किसिमको गतिविधिहरूले सुरक्षा चुनौतीलाई चाहिँ बढाउने नै हुन्छन्। त्यसको लागि चाहिँ राज्यले त्यो किसिमको तयारी चाहिँ गर्नुपर्ने नै अवस्था हुन्छ।
कतिको तयारी गरे हुन्छ? जस्तो राष्ट्रिय सुरक्षाले भविष्यमा हुन सक्ने त्यो खतराको सङ्केतलाई पनि ध्यान दिनुपर्छ भनेर भनिरहँदा नि नेपालका सन्दर्भमा यी यी सुरक्षा चुनौतीहरू छन्, यसको समाधानका लागि यो गर्नुपर्छ भनेर राष्ट्रिय सुरक्षा नीति पनि छ क्यार, कतिको काम हुन सकेको छ?
यसमा यहाँलाई मैले के कुरा प्रश्न पारौँ भनेदेखि नेपालको सन्दर्भमा यो सुरक्षा भन्ने कुरालाई ज्यादै हामी सङ्कुचित हिसाबले चाहिँ हेर्ने गरेको छौँ। मैले अघि पनि यहाँलाई भने मैले जुन बृहत्तर सुरक्षा योजनाको जुन अवधारणा छ, जसले नेपालको स्वास्थ्य क्षेत्रको सुरक्षा, स्वास्थ्यको सुरक्षा, आर्थिक सुरक्षा, त्यस्तै गरेर यो हेल्थ सेक्युरिटी, स्वास्थ्यको सुरक्षादेखि लिएर विभिन्न किसिमका अब इकोनोमिक सेक्युरिटीदेखि लिएर विभिन्न किसिमको सुरक्षाको जुन अवधारणा विकास भयो, अघि मैले जुन मेहबुब हक र जुन अमर्त्य सेनले जुन तयार गर्नुभएको जुन रिपोर्ट छ, त्यो रिपोर्टको आधारमा विश्वव्यापी त्यो सेक्युरिटीको नोसनमा जहाँ जाँदै पनि नेपालले त्यो कुरालाई राम्रोसँगले चाहिँ बुझ्न नसकेको, हामी नेपालीहरूले पनि बुझ्न नसकेको र राज्यको तर्फबाट त्यो किसिमको बुझाउनको लागि प्रयास भएको देखिँदैन। के सन्दर्भमा मैले भन्दैछु भने हाम्रोमा त जस्तै एउटा नेपालको सुरक्षा नीति बन्छ, त्यो सुरक्षा नीतिमा हामीले जुन किसिमको चाहिँ एउटा त्यो युएनडिपीको रिपोर्ट अनुसारको ह्युमन सेन्ट्रिक एप्रोचलाई चाहिँ सेक्युरिटीमा जसरी एउटा समाहित गर्ने कुरा हो, त्यसमा चाहिँ हामी धेरै पछि परेको छौँ। हामीले डिस्कोर्स गर्दैनौँ, हामीले चाहिँ कुनै किसिमको चाहिँ एउटा ओपिनियन, एउटा बिल्डिङ गर्ने काम गर्दैनौँ।
अलिकति यो सुरक्षाको विषयमा कुरा गर्दा चाहिँ हामी दुई ठुला राष्ट्रहरूको बिचमा छौँ। खासमा सीमा व्यवस्थापन पनि सँगसँगै जोडिएर आउने होला यो सुरक्षासँग। कस्तो छ नेपालको अहिलेको सन्दर्भमा कुरा गर्दा, खास गरी नेपाल भारतको बिचमा चाहिँ त्यो सीमा क्षेत्रका समस्याहरू बेला बेलामा बल्झिरहेका हुन्छन्, कहिले कोभिडको बेलामा पनि त्यसै देखिरहेको हुन्छ। यसमा कतिको काम हुन सकेको छ नेपालका तर्फबाट चाहिँ?
यसमा यहाँलाई एउटा कुरा प्रश्न पारौँ, के पारौँ भनेदेखि अब हाम्रो चाहिँ लोकेसन इटसेल्फ नै it projects as our soft power भनेर पनि केही विज्ञहरूले भनेका छन्। पृथ्वीनारायण शाहले जुन 1769मा 1769मा चाहिँ इस्वी सङ्गतमा चाहिँ नेपाल एकीकरण जुन गर्नुभयो, त्यतिखेर चाहिँ उहाँले चाहिँ याम बिट्विन टु बोल्डर, दुई ढुङ्गा बिचको तरुलको हिसाबले परिभाषित गर्नुभयो र त्यो चाहिँ अहिलेसम्म त्यतिकै चरितार्थ भइरहेको अवस्थामा अब हाम्रो जुन एउटा भूराजनीतिक अवस्था छ, त्यो भूराजनीतिक अवस्थामा अहिले केही समय अगाडि त चीन पनि त्यस्तो बलियो अवस्थामा थिएन, भारत पनि त्यस्तो बलियो अवस्थामा थिएन। तर अहिले अब यो हेनरी किसिन्जर भन्ने एकजना चाहिँ विद्वान हुनुहुन्थ्यो, अस्ति 100 वर्ष पुगेर उहाँ अस्ति भर्खर चाहिँ उहाँको मृत्यु भयो। उहाँ चाहिँ अमेरिकाको, संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठुलो चाहिँ एउटा डिप्लोमेट, सबैभन्दा ठुलो चाहिँ भूराजनीतिक विषयको चाहिँ जानकार अथवा विज्ञको रूपमा हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएको थियो आजको अमेरिकाको चुनौती भनेको चाइनाको जुन एउटा चाहिँ चाइनाको जुन विदेश नीति छ अथवा चाइनाको जुन शक्ति छ, त्यो शक्तिलाई कुन हिसाबले अमेरिकाले सन्तुलित गर्न सक्छ, त्यसमै अमेरिकाको चाहिँ के हो एउटा परराष्ट्र नीति अथवा उनीहरूको चाहिँ राष्ट्रिय सुरक्षा के हो भन्ने कुरा चाहिँ त्यसले डिटर्मिन गर्छ, त्यसले नै निर्णय गर्छ भन्ने किसिमले उहाँले भन्नुभएको थियो। अब भन्दाखेरि चाहिँ एकातिर चाहिँ दोस्रो शक्तिशाली मुलुक चीन, अब दोस्रोतर्फ पाँचौँ आर्थिक शक्ति भइसकेको, ऊ चाहिँ अब जुन इन्डो पेसिफिक IPS, Indo Pacific स्ट्राटेजीको पनि एउटा सक्रिय सदस्यको रूपमा जुन अब हामीले क्वाड भन्छौँ, अहिले क्वाडमा चाहिँ अमेरिका भयो, त्यसपछि अस्ट्रेलिया भयो, जापान र इन्डिया छ।
चीन,
यो चारवटा मुलुकको जुन क्वाड छ त्यसमा पनि इन्डिया चाहिँ एउटा एक्टिभ मेम्बर हो। त्यस्तै गरेर उसले एउटा जुन 2006 देखि 8 को बिचमा जुन न्युक्लियर पिस डिल जुन अमेरिकासँग सम्पन्न गर्यो, त्योभन्दा पछाडि चाहिँ उसको अमेरिकाको सम्बन्ध बढ्नु र भारतको चाहिँ चिनसँगको एउटा कम्पिटिसन भनौँ, एउटा कम्पिटिसनको हिसाबले चाहिँ अगाडि आउने। अब पाँचौँ शक्ति र दोस्रो शक्ति, अब यो दुईवटा शक्ति बिचमा चाहिँ नेपाल रहनु एउटा चाहिँ हामीलाई स्ट्राटेजिक एउटा एडभान्टेज पनि हुनसक्छ। यदि हामीले साँच्चै नै एउटा चाहिँ कुशाग्र एउटा चाहिँ कुटनीतिको माध्यमबाट हामी त्यसलाई अगाडि बढाउन सक्यौँ भने। तर अहिलेसम्मको व्यवहार हेर्दाखेरि हामीले त्यो हिसाबले अगाडि बढाउन सकिरहेको स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालको एउटा चाहिँ शक्ति भनेकै एउटा नलेज बेस्ड सोसाइटी निर्माण गरेर एउटा डिप्लोमेसीलाई नै बलियो बनाएर हामीले चाहिँ सन्तुलित
त्यही त आर्थिक लाभ लिने सन्दर्भमा चाहिँ नि दुईटा ठुला देशहरूको बिचमा रहेर आर्थिक लाभ लिनुपर्ने छुट्टै विषय होला। तर बेला बेलामा के भन्छन् भने यो दुई देश बिचको यो सीमा व्यवस्थापन गर्दा वैज्ञानिक व्यवस्थापन गर्नु पर्यो भन्ने कुराहरू पनि उठिरहेको हुन्छ। तर पनि त्यो कुरा उठ्ने सँगसँगै सीमा क्षेत्रको विवाद पनि बल्झिने भइरहेको हुन्छ। यो व्यवस्थापनका सन्दर्भमा कामै हुन नसक्या कि हुनुपर्ने जति काम हुन नसक्या?
यसमा मैले एउटा कुरा के प्रश्न भनेदेखि जतिखेर चाहिँ अब नेपालमा सशस्त्र प्रहरी बलको उदय भएको थिएन अथवा इमर्ज भएको थिएन, त्यसपछि भएको सन्दर्भमा पनि धेरैले चाहिँ त्यसलाई अर्थको हिसाबले के अर्थायो भन्दाखेरि नेपालमा माओवादी द्वन्द्व, सशस्त्र द्वन्द्व बढेको कारणले गर्दा यो सशस्त्र प्रहरी बल गठन भएको हो र सशस्त्र द्वन्द्वको समाधान सँगसँगै चाहिँ सशस्त्र प्रहरी बल पनि विघटनतिर जान्छ भन्ने किसिमको एउटा न्यारेटिभ पनि डेभलप गर्न खोजियो, त्यो किसिमको एउटा चाहिँ भाष्य निर्माण गर्न खोजियो। तर वास्तवमा त्यो थिएन कि त विश्वव्यापी रूपमा नै एउटा चाहिँ प्यारामिलिट्री अर्गनाइजेसन उदय त भारतमै कुरा गर्ने हो भने त 1963 र त्योभन्दा अगाडिदेखि नै भइसकेको थियो। र जहाँसम्म यहाँले जुन सीमा व्यवस्थापनको कुरा गर्नुभयो, जस्तै भारतमा हामीले कुरा गर्दाखेरि 1962 को अक्टोबरको 30बाट नोभेम्बरको 31सम्म जुन भारत र चीनबिच युद्ध भयो, त्यो युद्धपछि चाहिँ अब भारतले के रियलाइज गर्यो भन्दाखेरि चाहिँ आफ्नो क्षतिको कारण के हो भन्ने कुरा विश्लेषण गर्दाखेरि उनीहरूका चाहिँ इन्टेलिजेन्स नेटवर्क चाहिँ बलियो नभएको कारणले गर्दाखेरि चाहिँ इन्फर्मेसन नभएको कारणले गर्दा, रियल टाइम इन्फर्मेसन सेयरिङ नभएको कारणले गर्दा युद्धमा चाहिँ क्षति बेहोर्नु परेको भन्ने उनीहरूको निर्कल भयो। त्यो आधारमा यो स्पेसल सर्भिस ब्युरो SSB भनेर जुन गठन गरियो, त्यो गठन गरेकै फौजलाई चाहिँ पछि 2001मा आउँदाखेरि चाहिँ सशस्त्र सीमा बलको रूपमा नेपाल र भुटानको बिचमा चाहिँ यो बोर्डरमा चाहिँ उनीहरूले लेआउट गरेका छन्, उनीहरूले डिप्लोय गरेका छन् भने नेपालको सन्दर्भमा 2001मा नै सशस्त्र प्रहरी बल बन्यो। त्यो बनिसकेपछि चाहिँ 2006मा आइपुग्दाखेरि सशस्त्र प्रहरी बलको हुन त 2058 विक्रम सम्वतको सशस्त्र प्रहरी ऐनमा नै सीमा सुरक्षा भनेर एउटा चाहिँ म्यान्डेट दिएको थियो। त्यो म्यान्डेटलाई टेकेर नै अनि विभिन्न किसिमको चाहिँ यो बोर्डर आउटपोस्टदेखि लिएर सीमा सुरक्षा विभाग गठन गर्नेदेखि लिएर सीमा सुरक्षा गण गठन गर्नेदेखि लिएर सीमा सुरक्षा गुल्म गठन गर्नेदेखि लिएर विभिन्न किसिमको लेआउट भइसकेपछि अनि अभिलेखीकरण त्यो आर्काइभिङको काम पनि सुरुवात गर्यो। त्यो फौजलाई, सशस्त्र प्रहरी बललाई चाहिँ नेपाल गभर्मेन्टले त्यो किसिमको एउटा जिम्मेवारी पनि सुम्पियो। त्यो भएपछि आर्काइभिङको हक पनि यो हकमा पनि धेरै हदसम्म चाहिँ व्यवस्थित भएको छ भने सुरक्षाको हकमा पनि हाम्रो चाहिँ एउटा चाहिँ दुई पक्षीय एउटा सुरक्षा निकायहरूको जस्तै बाइलेटरल सेक्युरिटी कोअर्डिनेसन मेकानिजम छ, त्यो मेकानिजमले चाहिँ कुनै पनि किसिमको डिस्प्युटहरू भयो भने चाहिँ पहिलो हाम्रो चाहिँ तिनवटा कुरा के बुझ्नुपर्छ भने यहाँले चाहिँ पहिलो कुरा चाहिँ एउटा ट्याक्टिकल लेभलमा चाहिँ हाम्रो यो जुन सिडिओको अध्यक्षतामा चाहिँ बोर्डर डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी हुन्छ, BDCC भन्छौँ हामीले, त्यो चाहिँ जिल्लाकै बोर्डरलाई व्यवस्थित गर्नको लागि। त्योभन्दा अलिकति माथि माथि जाँदाखेरि चाहिँ फेरि जोइन्ट एउटा चाहिँ मेकानिजम छ। त्योभन्दा माथि जाँदाखेरि अझै जाँदाखेरि चाहिँ पोलिटिकल लेभल पनि स्ट्राटेजिक लेभलमा पनि मेकानिजम छ, किनभने ट्याक्टिकल अपरेसनल ट्याक्टिकल लेभल, यो स्ट्राटेजिक अपरेसनल ट्याक्टिकल लेभल तिनटै लेभलमा मेकानिजम छ। र अहिले भन्दाखेरि पनि हामीले हामीलाई थाहा छ एउटा प्लेनिपोटेन्सियर भन्छ जसले 98% विवाद समाधान गरिसकेको छ। एउटा सुस्ताको र कालापानीको विवाद बाहेक अरू करिब करिब टुङ्गिएको अवस्थामा छ। अब तर पनि यसमा बुझ्नुपर्ने कुरा सीमा व्यवस्थापन कुरा गरिहाल्नुभयो, किनभने म सीमामा पनि चाहिँ डिआइजी हुँदाखेरि चाहिँ लामो समय काम गरेको मेरो अनुभव छ र त्यस्तै विवाद क्षेत्रमा पनि काम गरेको अनुभव छ। त्यसले गर्दा यो नेपाल र भारत बिचको सुरक्षा निकायहरू बिचमा चाहिँ ज्यादै राम्रो सौहार्दपूर्ण वातावरणमा चाहिँ काम भइरहेको छ। त्यस्तो विवादहरू आउने बित्तिकै हामीले तुरन्तै कोअर्डिनेसन गर्छौँ। मैले एउटा यहाँलाई उदाहरण दिन्छु, किनभने जुन बेला म चाहिँ यो सुदूरपश्चिम क्षेत्रको चाहिँ प्रमुख भएर त्यहाँको सशस्त्र प्रहरी बलको प्रमुख भएर डिआइजी हुँदाखेरि काम गरेको थिएँ, त्यतिखेर चाहिँ कस्तो भयो भने यो एउटा चाहिँ डिजास्टरको सिचुएसन कस्तो भने धेरै ठुलो हुरी चल्यो। धेरै ठुलो हुरी चलेपछि एसएसबीको जुन पोस्ट छ उता पारिपट्टि इन्डियापट्टि, त्यहाँ चाहिँ पोस्टमा चाहिँ एउटा जवान चाहिँ यस्तो क्रिटिकल्ली चाहिँ इन्ज्युर्ड भयो त्यो रुख ढलेर।
उनीहरूको त्यो पोस्टमा नै रोग ढल्यो। अनि ढलिसकेपछि अनि त्यसपछि मैले नै आफै इनिसिएटिभले खबर आउने बित्तिकै तुरन्त हामी धनगढीको हस्पिटल सेती अञ्चल अस्पताल त्यतिखेर भन्थ्यो, त्यसमा चाहिँ लगेर हामीले तुरन्त ट्रिटमेन्ट गऱ्यौँ। यति क्रिटिकल अवस्थामा हामीले चाहिँ त्यो आश नै गरेको थिएनौँ, किन उसको चाहिँ त्यो गिरी नै बाहिर निक्लेर दुई फ्याक भइसक्यो त्यो टाउको नै भनेपछि। तर हामी कस्तो भाग्यमानी रहेछ भने 5 दिनको दिनमा करिब करिब त्यो मान्छे ठिक भइसकेको, त्यो जुन सशस्त्र प्रहरी बलको चाहिँ जुन सशस्त्र सीमा बलको चाहिँ जुन जवान छ ऊ ठिक भयो। अनि त्यसले गर्दा हाम्रो ऱ्यापो बिल्डिङ एउटा चाहिँ त्यो किसिमको रिलेसन यस्तो सप्रिएर गयो कि पछि गएर हामीले चाहिँ धेरै कुरामा चाहिँ सीमामा भएका जति पनि नेपालीहरूलाई परेका मर्काहरू थियो त्यो मर्काहरू सबैलाई नै इभन एसएसबीको चाहिँ फ्रन्टियर हेडक्वार्टरले नै इनिसिएटिभ लिएर पनि नेपाललाई सहयोग गरिदियो है भन्ने किसिमले हामीले धेरै सुधार कामहरू गऱ्यौँ। चाहे त्यो यो गड्डा चौक एरियामा चाहिँ त्यो झन्डै 2 किलोमिटर नेपालीहरू हिँड्नु पर्थ्यो सधैँ, टाँगामा चाहिँ 500 रुपियाँसम्म तिर्नु पर्थ्यो उनीहरूले।
भनेको सुरुवाती अवस्थाभन्दा अहिले चाहिँ यो सीमा व्यवस्थापनको सन्दर्भ चाहिँ धेरै सुधार भएर
धेरै सक्रिय अवस्था सुधारोन्मुख अवस्थामा छ। किनभने यहाँलाई थाहा छ अहिले झन्डै झन्डै 200भन्दा बढी स्थानहरूमा सशस्त्र प्रहरी बलको चाहिँ बिओपीहरू पनि छन्, उनीहरूले गर्ने पेट्रोलिङ पनि गरिरहेछ, हाम्रो सेक्युरिटी कोअर्डिनेसन मेकानिजम बलियो छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने जो सीमा एरियामा जुन विकास कार्यक्रमहरू हो, किनभने बोर्डर त्यो सेक्युरिटी डेभलपमेन्ट जुन प्रोग्राम छ त्यो प्रोग्राम चाहिँ त्यति प्रभावकारी रूपमा नभएको हुँदाखेरि चाहिँ कतिपय चाहिँ हामीले चाहिँ जुन नागरिकको एउटा चाहिँ पर्सेप्सन म्यानेजमेन्टको जुन पाटो छ,
त्यही त यो दुई ढुङ्गा बिचको तरुल भन्ने भनाइ चाहिँ रहिरहेको हो। अनि यो यसलाई चाहिँ यो सीमा व्यवस्थापन अथवा सुरक्षासँग जोडिने भने चाहिँ वैदेशिक नीति पनि होला। यो खास नेपाल र भारतका सन्दर्भमा कुरा गर्दा अरू अरू देशहरूलाई भन्दा पनि नेपाल र भारतको कुरा गर्दा चाहिँ समदूरीको सिद्धान्त भन्छ क्या नेपालले। यो भने चाहिँ अलिकति एउटालाई नजिक भन्दा अर्को रिसाइहाल्ला भनेर भने हो अथवा चाहिँ व्यवहारिक रूपमै साँच्चीकै यस्तो छ?
यहाँले ज्यादै राम्रो जिज्ञासा उठाउनु भयो। अब यहाँले भन्दाखेरि समदूरी भन्नुभयो, हामीले भन्दाखेरि चाहिँ अब एउटा ब्यालेन्स, किन नेपालको कन्स्टिट्युसनले, नेपालको संविधानले नै अब परराष्ट्र नीति नेपालको कस्तो हुन्छ, वैदेशिक नीति कस्तो हुन्छ भनेर चाहिँ यो धारा 5 मा चाहिँ व्यवस्था गरेको छ। त्यसमा हामी हेऱ्यो भिजिट गऱ्यौँ भने थाहा हुन्छ। नेपालले एडप्सन गरेको के हो भने यो जुन संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशील अनि अन्तर्राष्ट्रिय कानुन र यो अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने कुरालाई चाहिँ एउटा विदेश नीतिको चाहिँ एउटा अभिन्न अङ्गको रूपमा चाहिँ नेपालले स्वीकार गरेको अवस्था हो। र त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले एउटा सन्तुलित परराष्ट्र नीति अथवा स्वतन्त्र परराष्ट्र नीति, त्यसपछि समुद्री भन्नुमा त्यो त इक्वि डिस्टेन्स भयो, अहिले चाहिँ अब इक्वि प्रोक्सिमिटीको कुरा आइरहेछ। त्यसले गर्दा त्यो हिसाबले बुझ्नुपर्छ र त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब नेपाल र भारतको सम्बन्धमा चाहिँ कतिपय अब राजनीतिक विषयमा चाहिँ अब विभिन्न किसिमका बाधा अडचनहरू पनि देखिन्छ। तर अब म एउटा सुरक्षाकर्मी भएको नाताले हेर्दाखेरि चाहिँ अब नेपाल र भारतको जुन सीमाको सम्बन्धमा चाहिँ त्यस्तो धेरै किसिमको चाहिँ अब केही जुन मेजर इस्युहरू अघि मैले भनिहालेँ सुस्ता र कालापानीको कुरा, त्यो बाहेकको इस्युमा त त्यस्तो डिस्प्युट नै छैन। तर कोअपरेसन र कोअर्डिनेसनको हिसाबमा पनि जुन किसिमको संयन्त्रहरू बनेको छ त्यसले गर्दा हामीलाई चाहिँ काम गर्न धेरै सहज भएको छ। तपाईँलाई मैले एउटा उदाहरण दिउँ, जस्तै यो सुदूरपश्चिम क्षेत्रमै जो ब्रह्मदेव भन्ने एरिया छ, जो यो गड्डा चौकी एरिया, टनकपुर एरिया, त्यो एरियामा चाहिँ शारदा ब्यारेज जतिखेर 1920मा नेपाल र त्यतिखेर चाहिँ ब्रिटिस इन्डिया थियो, त्यतिखेर चाहिँ सम्झौता भएको थियो।
ब्रिटिस इन्डिया।
त्यो ट्रिटी शारदा ब्यारेज ट्रिटीमा हुँदाखेरि चाहिँ कतिपय नेपालतर्फको जग्गा जुन महाकाली नदीभन्दा हाम्रो नेपालपट्टि छ जग्गा, त्यो जग्गाहरू इन्डियाको चाहिँ उसमा छ, जियोडिक्सनभित्र छ, उनीहरूको अधिकार क्षेत्रभित्र छ। त त्यस्तो ठाउँहरूमा पनि नेपालीलाई आवजात गर्न गाह्रो भयो भनेर उनीहरूले इभन ब्ल्याक टप रोडै पनि खोल्नलाई पनि त्यो चाहिँ ट्याक्टिकल लेभलमा, अपरेसन लेभलमा हामीले कोअर्डिनेसन गरेर त्यो किसिमको व्यवस्था गरेर उनीहरूलाई सहज बनाउने किसिमको वातावरण भएको छ। त्यसले गर्दा मेरो आफ्नो अनुभूति चाहिँ कस्तो छ भने भारतीय सुरक्षाकर्मीको हिसाबमा अथवा चाहिँ भारतीय सुरक्षा बलको हिसाबमा, भारतीयको अथोरिटीको हिसाबमा सीमा क्षेत्रमा चाहिँ यदि हामीले साँच्चै नै कोअर्डिनेसन गर्न सक्यौँ भने लाभ नै बढी लिन सकिरहेको जस्तो लाग्छ मलाई।
अब हामी अन्तिम अन्तिममा छौँ।
त्यति धेरै अप्ठ्यारो अवस्थामा छैनौँ।
जस्तो यो सुरक्षाको प्रत्याभूति गराउने सन्दर्भमा चाहिँ नि सुरक्षा संस्थाहरूको चाहिँ योगदान, उनीहरूको भूमिका पनि प्रभावकारी हुनुपर्छ। नेपालमा जति पनि छन् नि सुरक्षा निकायहरू, त्यो समन्वय चाहिँ कतिको प्रभावकारी हुन्छ?
छ अथवा चाहिँ
ज्यादै ज्यादै महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो यहाँले। हामी नेपालमा चाहिँ इन्डिभिजुअली हामी चाहिँ एकदमै बलियो छौँ, जति पनि यहाँ पनि अब चाहे नलेज कुरा गर्नुहोस्, पर्सनालिटी कुरा गर्नुहोस्, सबै हिसाबले अब बलियो हुनुहुन्छ, म पनि बलियो होला। तर जहाँसम्म चाहिँ यो संस्थागत एउटा चाहिँ विकास, किनभने हामीले जहिले पनि कुरा गर्छौँ, गुड गभर्नेन्स कुरा गर्छौँ, इन्स्टिट्युसनलाइजेसन कुरा गर्छौँ, रुल अफ लको कुरा गर्छौँ, promotion and protection of human rights कुरा गर्छौँ, यो सबै कुरा हामी गर्छौँ। तर गुड गभर्नेन्सलाई एचिभ गर्नलाई हामीले कसरी अगाडि बढ्छौँ समन्वयकारी हिसाबले, सहयोगात्मक हिसाबले भन्ने सन्दर्भमा हामी कहिले पनि छलफल गर्दैनौँ, त्यसमा हामी त्यति धेरै सिरियस हुँदैनौँ। त्यसले गर्दा चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ यो सुरक्षा निकायहरू बिचमा जुन किसिमको एउटा समन्वय हुनुपर्ने, जुन सहयोग हुनुपर्ने, त्यसमा चाहिँ योभन्दा म ठुलो, त्योभन्दा त्यो सानो, यो पछि जन्मिएको, यो अगाडि जन्मिएको भन्ने किसिमको जुन एउटा चाहिँ त्यो इगो छ, त्यो इगोले गर्दाखेरि जहिले पनि चाहिँ जति प्रभावकारी रूपमा चाहिँ हामीले आफ्नो जुन ड्युटीहरूलाई डिस्चार्ज गर्नुपर्ने त्यसमा चाहिँ केही न केही किसिमको समस्या चाहिँ देखिन्छ।
त्यो सानो
कतिपय अवस्थामा त प्रश्नवाचक पनि चाहिँ लागिरहेको अवस्था चाहिँ देखिन्छ।
कतिपय सुरक्षा दिने सन्दर्भमै पनि एउटाले अर्कोलाई सहयोग नगरेको भनेर चाहिँ त्यहाँ घटनाहरू भएको समाचारहरू पनि सार्वजनिक भइरहेका हुन्छन्। त्यही भएर सोधेँ मैले तपाईँलाई
हजुर हजुर
यो त्यो समन्वयको सन्दर्भमा केही ल्याकिङ त भयो। अब संस्थामा ह्युमन रिसोर्स पनि चाहिन्छ होला काम गर्नका लागि।
हजुर हजुर
अहिले जति छन् नि सुरक्षा निकायहरूमा जति सङ्ख्यामा चाहिँ नि छन् त्यो कति पर्याप्त छ?
हजुर। यो त अब हाम्रो कस्तो भन्दाखेरि नेपाल कति बलियो छ, हामी आन्तरिक हिसाबमा कति बलियो छौँ, नेपालको अर्थतन्त्र कत्रो आकारको छ, नेपालको एउटा सामाजिक सांस्कृतिक त्यो अवस्थामा हामी कतिसम्म चाहिँ एउटा चाहिँ दर्बिलो अवस्थामा छौँ भन्ने कुराले पनि त्यो डिटर्मिन गर्ने अवस्था हुन्छ। त्यसले गर्दा हामी रिसोर्सको हकमा चाहिँ धेरै नै कमजोर अवस्थामा छौँ। मैले यहाँलाई एउटा सानो सन्दर्भ जोडेँ,
तपाईँले यो रिसोर्सका आधारमा हामी कमजोर अवस्थामा छौँ अथवा ह्युमन रिसोर्स कम छ भनेर भनिरहँदा नि समय समयमा यो राजनीतिक नेतृत्वहरू कतिपय नेताहरूले चाहिँ नि यो सुरक्षा निकायहरूको सङ्ख्या चाहिँ अलि धेरै भयो, त्यसमा चाहिँ घटाउनुपर्छ भने पनि सुनिन्छ नि, सुन्नुभएको छ?
त्यसमा चाहिँ अब विस्तृत अध्ययन अनुसन्धानपछि चाहिँ त्यसलाई चाहिँ कसरी रिसफल गर्ने, कुनलाई बढाउनुपर्छ, कुनलाई घटाउनुपर्छ, कसरी यसलाई चाहिँ त्यसको कम्पोजिसन के हुने, फर्मेसन के हुने, त्यो चाहिँ एकदमै रियल टर्ममा गएर चाहिँ जुन अर्गनाइजेसन म्यानेजमेन्ट गरिन्छ, जुन व्यवस्थापन सर्वे गरिन्छ, त्यो सर्वे गरेर मात्रै गर्दाखेरि ठिक हुन्छ। तर मेरो हिसाबमा हेर्दाखेरि चाहिँ नेपालको सुरक्षा निकायहरूमा जुन रहेको सङ्ख्या छ, जुन एउटा स्रोत साधन छ, त्यो चाहिँ अपर्याप्त नै छ। त्यसलाई त रिभिजिट गरेर कुन हिसाबले हुन्छ, घटाउने कुरा त त्यो अवस्था देख्दिनँ मैले, केही न केही हिसाबले स्ट्रेन्थेनिङ चाहिँ गर्नुपर्ने नै अवस्था छ। र मैले एउटा सन्दर्भमा
भनेको अनुसन्धान बिनाका भनाइहरू हुन् ती राजनीतिक नेतृत्वहरूका। उसो भए
अनुसन्धान त एकदमै गहिरो रूपमा अनुसन्धान नगरिकन चाहिँ घटायो भने त्यसले राष्ट्रिय सुरक्षामा चाहिँ जुन किसिमको एउटा मजबुती छ अथवा चाहिँ एउटा राष्ट्रिय सुरक्षाको जुन एउटा चाहिँ जुन ऊ छ, त्यस स्थिति छ, त्यसमा चाहिँ कहीँ न कहीँ हिसाबले कम्प्रोमाइज हुन सक्ने चाहिँ स्थिति हुनसक्छ। त्यसले गर्दा चाहिँ एकदमै गहिरो अध्ययन अनुसन्धान चाहिँ हुनु जरुरी छ।
अब अन्तिममा जति पनि काम भइरहेछ त्यसलाई अझ प्रभावकारी बनाउन त्यो स्रोत साधनहरू पनि चाहिन्छ होला सुरक्षा निकायहरूमा, उपकरण, हात हतियार आदि जे जस्तो छ नि अहिले जति उपलब्ध छ त्यो कति प्रभावकारी छ?
अहिले हामीसँग भएको चाहिँ जति पनि स्रोत साधनहरू छ, हुन त मैले अब आफ्नो त्यो सेवा छोडेको पनि 5-6 वर्ष भइसक्यो, त्यही पनि अब केही न केही हिसाबले अब त्यहाँको नेतृत्ववर्गसँग प्लस चाहिँ अब त्यहाँको चाहिँ एउटा अपरेसनल ट्याक्टिकल लेभलमा रहेका कमान्डरहरूसँग चाहिँ मेरो छलफल त भइदिइरहन्छ बेला बेलामा। त्यो हेर्दाखेरि चाहिँ पर्याप्त देखिँदैन। मैले एउटा सानो एउटा चाहिँ यहाँलाई उदाहरण दिनु चाहिँ उपयुक्त नै होला जस्तो लाग्छ। किन कुनै बेला म चाहिँ एउटा फर्म पुलिस युनिट कमान्डरको हिसाबले लाइबेरिया, जो वेस्ट अफ्रिकन मुलुक लाइबेरियामा युएनको ब्लू हेलमेटमा रहेर काम गरेको थिएँ, एफपिओ कमान्डरको रूपमा त्यहाँको कमान्डिङ अफिसरको काम गरेको। त्यतिखेर हामीसँग भएका स्रोत साधन कस्तो थियो भने हामीले बेला बेलामा राष्ट्रपति प्रधानमन्त्रीहरूलाई चाहिँ हामीले एस्कर्टिङ गर्नुपर्ने हुन्थ्यो, सेक्युरिटी एस्कर्ट गर्नुपर्ने हुन्थ्यो, कन्भोयमा हामी खटिनुपर्ने हुन्थ्यो। कन्भोयमा हाम्रो एउटा पोजिसन हुन्थ्यो, तर हाम्रो गाडीको अवस्था कस्तो भने त्यो राष्ट्रपतिको गाडी चाहिँ अब अमेरिकामा जापानमा बनेका राम्रो क्वालिटी गाडी हुन्थ्यो। हामीले नेपालबाट पठाएका त्यो सवारी साधनहरू चाहिँ अलिक कमजोर अवस्थामा हुन्थ्यो, मेन्टेनेन्समा पनि विभिन्न किसिमको समस्या आइरहन्थ्यो, पुरानो हुन्थ्यो, विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारै हुन्थ्यो। भनेपछि त्यो सेक्युरिटीको जुन एउटा चाहिँ एस्कर्टिङ काम पनि हामी जुन प्रभावकारी हिसाबमा गर्नुपर्ने, अब राष्ट्रपति गाडी चाहिँ 120 किलोमिटर गुडेर चाहिँ डेस्टिनेसन पुगिसक्नुपर्ने, जो सेक्युरिटीमा खटिने चाहिँ 40 किलोमिटर नगर्ने भएर चाहिँ त्यसको चाहिँ त्यो बाटोमै चाहिँ बिग्रेर चाहिँ बस्नुपर्ने अवस्थाहरू पनि हामीले बेहोरेको चाहिँ मेरो आफ्नो अनुभव छ। त्यसले गर्दा विदेशमा त त्यो थियो भने अब नेपालमा त झनै, किनभने दामाशाहीको हिसाबले बाँडिन्छ, रियल स्ट्राटेजिक निडको हिसाबले होइन, रणनीतिक आवश्यकताको हिसाबमा होइन, एउटा दामाशाहीको हिसाबले बाँडेपछि त त्यो अध्ययनै बिना गरेको काम त कुन हिसाबको त्यसको नतिजा आउँछ भन्ने कुरा तपाईँ हामीले एउटा महसुस गर्ने कुरा हो।
त्योभन्दा नाजुक अवस्था नै होला।
त्यही अवस्था छ हाम्रो।
भनेको समग्रमा सुरक्षा बजेट चाहिँ बढाउनु पर्छ भन्ने हो। यो सबै सन्दर्भले ह्युमन रिसोर्सका विषयमा होस् अथवा चाहिँ उपकरणहरूका विषयमा होस्।
बजेट बढाउने कुरा पनि भयो। हजुर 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 मानव स्रोतको पनि अवस्थामा अब त्यसलाई राम्रैसँगले अध्ययन अनुसन्धान गरेर इन्क्रिमेन्ट गर्नुपर्ने, कुन लेभलमा इन्क्रिमेन्ट गर्नुपर्ने, कुन स्टेजमा इन्क्रिमेन्ट गर्नुपर्ने, किन एकैचोटि राष्ट्रले धान्न सक्दैन। आज चाहिँ यति मात्रै गरौँ, भोलि यति गरौँ भनेर एउटा चाहिँ 5 year plan, 10 year plan गरेर अगाडि बढ्यो भने चाहिँ सुरक्षा निकायको प्रभावकारिता चाहिँ बढ्दै जान्छ र एउटा राष्ट्रिय सुरक्षामा आउन सक्ने जति पनि आज र भोलि पनि आउन सक्ने जुन चुनौतीहरू छ त्यसलाई मुकाबिला गरेर राज्यलाई साँच्चै सुरक्षित बनाएर एउटा राष्ट्रिय सुरक्षाको अवधारणा अनुसार चाहिँ हामी अगाडि बढ्न सकिने स्थिति चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँ समाएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो जुन सगरमाथा टेलिभिजनबाट मलाई जुन किसिमको एउटा चाहिँ अवसर प्राप्त भयो समय र यो सन्दर्भमा चाहिँ म चाहिँ सगरमाथा टेलिभिजन परिवारप्रति हार्दिक एउटा कृतज्ञता जाहेर गर्न चाहन्छु र हामीले वास्तवमा राष्ट्रिय सुरक्षा जस्तो अत्यन्त संवेदनशील विषयमा जुन छलफल गऱ्यौँ, वास्तवमा अब हामीले एउटा सुरक्षा नीतिलाई नै एउटा चाहिँ राम्रोसँगले रिभिजिट गरेर एउटा पब्लिक डिस्कोर्स मा नै पिपलमै नै गएर कस्तो किसिमको सुरक्षा उहाँहरूले चाहनुभएको, हाम्रो छिमेकी मुलुकसँगको चाहिँ अब जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्धलाई अझै कसरी सुधार्ने गर्ने र समग्रमा यो रिजनलाई नै र अझ सब रिजन, त्यसपछि यो एउटा विश्वव्यापी रूपमा सुरक्षालाई कसरी हामी अझ प्रभावकारी बनाएर चाहिँ एउटा मानवलाई ह्युमन सेन्ट्रिक एप्रोचको जुन अवधारणा छ त्यसलाई कसरी साकार बनाउन सक्छौँ भनेर लाग्नु नै उपयुक्त हुन्छ होला। त्यति भन्दै मेरो चाहिँ भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरीका पूर्व एआइजी राजेश श्रेष्ठ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।